होइन, एक दुईटा फर्मुलाहरू चाहिँ मैले लेखाइदिनु पर्छ है। अब एनएभीको त फर्मुला हामीले लेखि नै सक्यौँ होइन। तपाईँहरूलाई जस्तै कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि लोड फी दिएको हुन्छ क्या होइन, लोड फी दिएको हुन्छ। लोड फीहरू भनेको चाहिँ ब्रोकरेज कमिसनहरू जस्तै नै हो यो होइन, कमिसनहरू नै हुन्छ यो है, ब्रोकरेज कमिसनहरू जस्तै नै हो है यो होइन। अनि त्यसपछि चाहिँ यो एउटा चार्ज हो क्या एक किसिमको, हामीले तिर्नुपर्छ होइन। किन्ने बेलामा हामीले सेयर किन्ने बेलामा चाहिँ सेयर पर्चेस गर्ने बेलामा तिर्यौँ भने होइन, सेयर पर्चेस गर्ने बेलामा तिर्नुपर्छ भने त्यसलाई हामीले फ्रन्ट इन्ड लोड भन्छ होइन। अब यस्तो धेरै तपाईँहरूलाई यसको पनि चाहिँ अब फोर्थ इयरमा चाहिँ छ यसको बारेमा पनि। अनि सेयर सेल गर्ने बेलामा चाहिँ तपाईँहरूलाई त्यसलाई चाहिँ हामीले ब्याक इन्ड लोड भन्छ क्या, ब्याक इन्ड लोड भन्छ होइन। त्यो हामीले सुरुमा किन्ने बेलामा तिर्यौँ भने चाहिँ फ्रन्ट इन्ड लो भयो, लोड भयो होइन। अनि हामीले बेच्ने बेलामा तिर्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले ब्याक इन्ड लोड फी भन्छ क्या, यस्तो हुन्छ लोड फीहरू चाहिँ। त अब यहीसँग रिलेटेड के हुन्छ त भने तपाईँहरूलाई सेयर पर्चेस प्राइसहरू सोध्छ होइन, जस्तै सेलिङ प्राइस सोध्न सक्छ है एक नम्बरमा सेलिङ प्राइस, अथवा यसलाई चाहिँ हामीले अफर प्राइस पनि भन्छौँ। सेलिङ प्राइस अथवा अफर प्राइस भन्यो भने चाहिँ तपाईँहरूले NAV divided by 1 minus load fee है, यो चाहिँ फ्र्याक्सनमा राख्नुपर्छ ल, यो चाहिँ फ्र्याक्सन किनभने वानसँग आएको छ नि त, त्यही भएर यसलाई चाहिँ हामीले फ्र्याक्सनमा राख्नुपर्छ। अब यो के गरेको त होइन, यो के गरेको हामीले भने जस्तै तपाईँहरूको लागि चाहिँ लोड फी है, लोड फी चाहिँ यदि 3% छ अरे, अनि एनएभी चाहिँ रुपिज 10 छ भने यो हामीले यो के भन्छ 10, जुन यो 10% यो छ नि यो 10 रुपिज, यसलाई चाहिँ हामीले के सोचेको भने 100% minus 3% minus 3% is equals to यो चाहिँ 97% मात्रै मानियो क्या अब है। यसलाई चाहिँ हामीले के एजम्सन गरेको भने यसलाई चाहिँ हामीले 97 मात्रै पर्सेन्ट मात्रै मानेको, यो एनएभीमा चाहिँ हामीले लोड फी एड गरेको छैन भन्ने एजम्सन भएको हो। हामीले लोड फी पनि एड गरेर अनि बेच्छौँ यसलाई है। एनएभीको प्राइसमा चाहिँ हामीले बेच्दाखेरि हामीले लोड फीलाई पनि एड गर्नुपर्छ। त्यसो भए यो फर्मुलामा हेऱ्यौँ भने हाम्रो के हुन्छ त 10 divided by 1 minus 0.03 भनेको यो भनेको 10 divided by 0.97 हुन्छ यो होइन। यो निकाल्नु पर्यो भने कति आउँछ त भने 10 divided by 0.97 गर्दाखेरि यो 10.31 आउने रहेछ, यो रुपिज 10.31। अब हामीले 10.31 रुपिजमा बेच्यौँ भने चाहिँ 3% लोड फी घटायो भने एनएभिएसको कति आउँछ त 10% रुपिज 10 आउँछ क्या है। त्यसो भए यो जुन एनएभी छ नि हाम्रो, यसलाई चाहिँ हामीले के मात्रै सपोज गरेको, यसलाई चाहिँ हामीले 97% मात्रै रहेछ भनेर सपोज गऱ्यौँ, यसको 100% निकालेको होइन। कुनै पनि चिजको हामीले 100% निकाल्दाखेरि त्यसमा चाहिँ डिभाइडेड बाई कति पर्सेन्टेज मानेको छ त्यो गर्नु त हो है। बुझेछ कुरा, यो सेलिङ प्राइसको कुरा बुझ्यो? नत्र फेरि अझ एउटा क्यालकुलेसन गरेर देखाउनुपर्छ बुझेन भने। ल अब यो त हाम्रो भइहाल्यो होइन, यसलाई म मेट्छु है त, अहिले एउटा क्वेसन गरौँ ल। अब दुई नम्बरमा है त, दुई नम्बरमा चाहिँ तपाईँहरूलाई number of shares that can be purchased भन्छ है त, किन्न सक्ने होइन। यो भनेको चाहिँ इन्भेस्टमेन्ट होइन, यो भनेको इन्भेस्टमेन्ट अथवा यो टोटल इन्भेस्टमेन्ट भनौँ न यसलाई, अझ total investment divided by selling price है, डिभाइडेड बाई सेलिङ प्राइस। जस्तै मानेर चलौँ यो ए नम्बरको एन्सर चाहिँ हाम्रो रुपिज 20 आयो अरे है पर सेयर होइन। एउटा सेयर बराबर चाहिँ कतिमा बिकिराखेको रहेछ त भन्दाखेरि एउटा सेयरलाई चाहिँ हामीले 20 रुपियाँमा किन्न पाइराखेको छौँ, कसैले बेचिराखेको छ 20 रुपियाँमा बेचिराखेको छ। अब हामीसँग टोटल इन्भेस्टमेन्ट चाहिँ टोटल इन्भेस्टमेन्ट हामीसँग 100 रुपियाँ छ अरे। त्यसो भए हामीले कतिवटा सेयर किन्न सक्छौँ त? यो भनेको मनी एभाइलेबल हो क्या हामीसँग, यो चाहिँ फन्ड मनी भन्दा पनि फन्ड एभाइलेबल भन्ने कुरा हो।
है। फन्ड एभाइलेबल चाहिँ यो टोटल इन्भेस्टमेन्ट भनेको चाहिँ फन्ड एभाइलेबल हामीसँग भएको चाहिँ 100 रुपियाँ हो भने हामीले कतिवटा सेयर किन्न सक्छौँ त्यसो भए भने हामीले 5वटा मात्रै सेयर किन्न सक्छौँ होइन। 100 रुपियाँ डिभाइडेड बाई बिकिराखेको चाहिँ 20 रुपियाँमा पनि यो 5वटा सेयर हामीले के गर्न सक्ने भयौँ त अनि 5वटा सेयर चाहिँ हामीले किन्न सक्ने सेयर भनेको चाहिँ जम्मा 5वटा मात्रै हो है त। यो भनेको number of shares that can be पर्चेस्डको कुरा आयो। अब 3 नम्बरमा हेरौँ ल। 3 नम्बरमा चाहिँ अब तपाईँहरूलाई होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस् भन्छ होइन, यसलाई अलिकति माथि लगौँ है। होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ है। अब यो होल्डिङ पिरियड रिटर्नलाई चाहिँ हामीले एचपिआर भन्छौँ यसलाई चाहिँ होइन, सर्ट फर्ममा लेख्नु पर्यो भने एचपिआर। यो भनेको चाहिँ हामीले कति समयसम्म होल्ड गरेर कति पैसा कमायौँ भन्न खोजेको है यसले सिम्पल। जस्तै हामीले यो चाहिँ एक वर्षसम्म हामीले कुनै सेयरलाई चाहिँ एक वर्षसम्म हामीले होल्ड गरेर राखेको छ भने हामीले होल्ड गर्दाखेरि एक वर्षसम्म होल्ड गरेको छौँ है। हामीले किन्दाखेरि चाहिँ सपोज 20 रुपिसमा किनेको थियो, बेच्दाखेरि चाहिँ हामीले 40 रुपिसमा बेच्यौँ अरे, ल 40 पनि नभनौँ भने 30 रुपिसमा बेच्यौँ अरे भने हामीलाई फाइदा कति भयो त? हामीलाई प्रोफिट भनेको 10 रुपियाँ मात्रै आएको हो नि। हामीलाई प्रोफिट कति भयो? यो भनेको हामीलाई 10 रुपियाँ भयो है। रुपिस 10 चाहिँ हामीलाई के भयो त भने प्रोफिट भयो। त्यसपछि चाहिँ मानेर चलौँ डिभिडेन्डहरू पनि आयो अरे होइन, डिभिडेन्ड आयो अरे, डिभिडेन्ड चाहिँ हामीलाई 20 रुपियाँ आएको छ अरे ल। भनेपछि अझ थप्यो प्रोफिट होइन, प्रोफिट कति थप्यो? 20 रुपियाँ अझ थप्यो। भनेको हामीले कति कमाएछौँ? जम्मा प्रोफिट भनेको 30 रुपियाँ भयो हामीलाई है। कसरी भयो 30 रुपियाँ भन्दाखेरि यो यसलाई यसो गरौँ न होइन, 30 माइनस 20 प्लस 10 होइन, यो गर्दाखेरि हाम्रो कति आयो त भने यो गर्दाखेरि हाम्रो 30 रुपिस आयो है। प्रोफिट चाहिँ हाम्रो 30 रुपिस भयो। हामीले इन्भेस्टमेन्ट कति गरेको हो त? हामीले लगाएको लगानी भनेको त 20 रुपियाँ मात्रै हो नि। यो हाम्रो के हो? हाम्रो इन्भेस्ट गरेको पैसा हो यो। हामीले 20 रुपियाँ लगानी गरेर कति कमायौँ हामीले? हामीले 20 रुपियाँ लगानी गरेर हामीले 30 रुपियाँ कमाएछौँ है। प्रोफिट मात्रै है त, अरूको हिसाब गरेको होइन मैले प्रोफिटको मात्रै हिसाब गर्दैछु। प्रोफिट चाहिँ हामीले कति कमाएछौँ भने प्रोफिट चाहिँ हामीले 30 रुपियाँ कमाएछौँ। त्यसो भए हामीले हाम्रो इन्भेस्टमेन्टको कति पर्सेन्टेज कमायौँ त भनेर सोध्यो भने 30 divided by 20 into 100% होइन, यो भनेको चाहिँ कति आउँछ त भने 0 0 1 15, यो 15 हुन्छ होइन, भनेको 150% कमाएछौँ हामीले। यो 150% चाहिँ हामीलाई प्रोफिट भएछ। यही चाहिँ हाम्रो एचपिआर हो क्या, यही चाहिँ हाम्रो एचपिआर हो। अब एचपिआरको फर्मुला लेख्नु पर्यो भने के हुन्छ त त्यसो भए भने ए नम्बरमा हेर्नु है त, NAV is equals to NAV 1, यो 1 भनेको यो 30 है, 1 भनेको 30 माइनस NAV 0, 0 भनेको 20 होइन, यो भनेको NAV 0 भनेको 20 प्लस क्यापिटल गेन कुनै दिएको छ, कुनै होइन क्यापिटल गेनहरू भएको छ भने त्यसलाई जोड्ने, अथवा कुनै डिभिडेन्ड छ भने त्यसलाई पनि जोड्ने, यो पनि हाम्रो प्रोफिट हुन्छ है। हामीले इन्भेस्टमेन्ट कति गरेको? हामीले इन्भेस्टमेन्ट NAV 0 मात्रै गरेको, भनेको 20 रुपियाँ इन्भेस्टमेन्ट गरेर निकालेको नि त, इन्टु 100% गर्दाखेरि यो पर्सेन्टेजमा जान्छ है। यो भयो हाम्रो, ए सरी यहाँ त NAV लेख्दैछु, एचपिआरको फर्मुला है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एचपिआर। अब यहाँ चाहिँ यो कन्डिसन चाहिँ कति बेला भयो भने यो कन्डिसनमा चाहिँ लोड फी छैन, नो लोड भनेको हामीले कुनै कमिसनहरू तिरेको छैनौँ, त्यही भएर हामीले सुइसुई गऱ्यौँ, यो हिसाब किताब क्लियर भयो है। तर हामीले अब यदि लोड फी हो भने चाहिँ हामीले NAV 0मा किन्छौँ त, यो NAV 0 change हुन्छ कि हुँदैन? यो NAV 0 यति हो भने यदि लोड फी छ भने हामीले सेलिङ प्राइस चाहिँ छुट्टै हुन्छ, किन्दाखेरि हामीले एक्स्ट्रा तिर्नुपर्छ भनेर निकालेको हो कि अघि न? यहाँनिर 1 नम्बरमा एनएभीको प्राइस बढ्छ होइन, सेलिङ प्राइस निकाल्नुपर्छ लोड फी हुँदाखेरि। त्यसो भए यो हामीले किन्ने बेलाको जुन पैसा हुन्छ नि, यो किन्ने बेलाको पैसा चेन्ज हुन्छ अब है। यो चाहिँ के हुन्छ त भन्दाखेरि चेन्ज हुन्छ। हामीले NAV 0 राखेर गर्न मिल्दैन, किनभने 20 रुपिस मात्रै तिर्दैनौँ हामीले। सपोज मानिलिउँ 5% चाहिँ लोड फी छ भने हामीले कति पैसा तिर्छौँ किन्ने बेलामा?
20 divided by 100 minus zero point, sorry, 1 minus 1 minus 0.05। यो भनेको 20 divided by 0.95 गर्दाखेरि यो एकछिनको लागि मानिलिउँ रुपिज 21 आयो भने हामीले 21 रुपियाँ तिर्नुपर्छ। हामीले कति तिर्नुपर्छ किन्ने बेलामा? 21 रुपियाँ तिर्नुपर्छ। त्यसो भए हाम्रो एक्चुअल इन्भेस्टमेन्ट 20 हो त, एनएभी 0 हो त हाम्रो इन्भेस्टमेन्ट होइन नि। हाम्रो इन्भेस्टमेन्ट त के हो त? 21 हो नि। यो के हो त त्यसो भए? यो भनेको त सेलिङ प्राइस होइन, अथवा अफर प्राइस, अथवा अफर प्राइस अघि माथि हामीले निकालेको जस्तै 1 नम्बरमा। त्यसो भए हाम्रो फर्मुला चेन्ज हुन्छ एचपिआर को केसमा है। एचपिआर के हुन्छ त भने एनएभी 1 माइनस हामीले के गर्छौँ त भन्दाखेरि अफर प्राइस राख्छौँ यहाँनिर है। हामीले एनएभी 0 राख्दैनौँ, हामीले के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ अफर प्राइस भनेर राख्छौँ, plus capital gain plus dividend divided by NAV 0 into 100% है त। यो चाहिँ विथ लोडमा भयो है, लोड फी भएको बेलामा चाहिँ यो फर्मुला भयो। अब सी नम्बरमा फेरि अब छुट्टै कुरा सोध्छ है त। सी नम्बरमा चाहिँ नम्बर अफ सेयर दिएको हुन्छ तपाईँहरूलाई, टोटल निकाल्ने हामीले, यो सजिलो छ यो कुरा। यो भनेको N1 minus P1 minus N0 into P0 divided by N0 into P0 होइन। यो त नलेखाए पनि हुन्छ तर ठिकै छ। जस्तै यस्तो भयो, यो भनेको चाहिँ यहाँको प्राइसलाई चाहिँ यो जिरोको प्राइसलाई हामीले P0 भन्छौँ, यहाँनिर बेच्दाखेरिको प्राइसलाई चाहिँ हामीले P1 भन्छौँ। यो चाहिँ पर्चेस प्राइस हुन्छ, यहाँनिर यहाँ भएको प्राइस चाहिँ पर्चेस प्राइस हो, यहाँ चाहिँ सेलिङ प्राइस हुन्छ यो है। यो सपोज मानेर चलौँ हाम्रो 10 रुपियाँ छ अरे, पर्चेस प्राइस चाहिँ हाम्रो 10 रुपियाँ छ अरे भनी र हामीले 50वटा सेयर किन्यौँ अरे होइन, नम्बर अफ सेयर चाहिँ 50 भयो अरे है। यो भनेको चाहिँ 50वटा सेयर किन्यौँ हामीले, यो भनेको N0 भने हामीले जम्मा जम्मी कति खर्च गर्यौँ? P0, यो भनेको चाहिँ के हुन्छ P0 into P0 into N0, यो भनेको कति आउँछ? रुपिस 5,500, रुपिस 500 आयो है। अब बेच्दाखेरिको प्राइस चाहिँ चेन्ज हुन्छ होइन। बेच्दाखेरि चाहिँ सपोज 15 रुपियाँमा बेचिरहेछौँ, नम्बर अफ सेयर चाहिँ 50 नै छ भने हामीले बेच्दाखेरि के हुन्छ P1 into N1 गर्छौँ। यो भनेको चाहिँ कति आउँछ त भने 15 इन्टु 500 गर्दाखेरि यो कति आउँछ? यो 15 पन्चे 75 भनेको 750 रुपिज आउँछ यो। त हामीले यो कुरा चाहिँ त्यही हो, अघि माथि नै चाहिँ हामीले प्राइस मात्रै लिइराखेको थियौँ, यहाँ चाहिँ नम्बर अफ सेयरले मल्टिप्लाई गरेर टोटल भ्यालु लिन्छौँ, त्यति फरक हो यसमा है त। ल एक दुईवटा क्वेसन गरौँ अनि झन् क्लियर हुन्छ यो कुराहरू। ल यहाँ हेर्नु है त, यसमा के भनिदिएको छ भने हामीलाई suppose ABC has the following assets and liabilities अरे है। यो होइन, यो स्टक अनि त्यसपछि बोन्ड अनि क्यास ब्यालेन्स, यो तिनवटा चाहिँ हाम्रो एसेट हुन्छ है। यति कुरा त थाहा छ तपाईँहरूलाई ब्यालेन्स सिटमा होइन। अकाउन्ट पेएबल के हुन्छ? अकाउन्ट पेएबल भनेको चाहिँ लायबिलिटिज हुन्छ है। यो चाहिँ के हुन्छ त? लायबिलिटिज हुन्छ। There are 1 lakh shares outstanding भनेको छ होइन, 1 लाखवटा सेयर्स चाहिँ आउटस्ट्यान्डिङ रहेछ अरे। ए नम्बरमा तपाईँहरूलाई एनएभी निकाल भनेको छ। एनएभी निकाल्न त कति सजिलो छ होइन। के गर्नु पर्यो हामीले? Total assets minus total liabilities है, total assets minus total liabilities divided by के गर्नु पर्यो? डिभाइडेड बाई एन होइन। यहाँ कति छ त भने 7 लाख, 5 लाख, 12 लाख, 12,50,000 हुन्छ। यो भनेको 12,50,000 माइनस अकाउन्ट पेएबल कति छ? 40,000 डिभाइडेड बाई हामीले के गर्नु पर्यो? कतिवटा सेयर छ? 1 लाखवटा सेयर छ भने डिभाइडेड बाई हामीले के गरिदिन्छौँ? 1 लाख गरिदिन्छौँ। यो भनेको 12,10,000 आउँछ। डिभाइडेड बाई हामीले 1 लाख गर्दाखेरि चाहिँ यो कति आउँछ त भने यो चाहिँ रुपिस 12.10 आउँछ होइन, यही आउँछ है त। अब सेकेन्ड नम्बरमा हामीलाई के भनेको छ भने बी नम्बरमा चाहिँ suppose the fund sells another 10,000 units अरे है त। अब चाहिँ के गरेछ भने फन्डले होइन, भनेको म्युचुअल फन्डले है, यो फन्ड सेल भनेको चाहिँ म्युचुअल फन्डले के गरेछ भने 10,000वटा अरू सेयरहरू चाहिँ बेचेछन् यसले है, 10,000वटा चाहिँ अरू सेयरहरू बेचेछ र यसमा चाहिँ लोड फी रहेछ। यसमा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ लोड फी रहेछ। लोड फी चाहिँ कति छ त भने लोड फी चाहिँ 2.5% चाहिँ लोड फी रहेछ भने यसको अफर प्राइस चाहिँ कति हुन्छ त त्यसो भए भनेर सोधेको छ है।
यसको अफर प्राइस चाहिँ कति हुन्छ त भन्ने सोधेको छ। यहाँनिर हामीलाई लोड पर्सेन्टेज कति छ, यो लोड पर्सेन्टेज भनेको 2.5 हो भने यसलाई हामीले 0.025 भनेर लेख्छौँ, फ्र्याक्सनमा लान्छौँ। अघि लेखेको छ नि फ्र्याक्सन भनेर होइन। अहिले यहाँनिर यो 10,000को केही काम छैन हामीलाई। अफर प्राइस भनेको चाहिँ के हुन्छ त? Therefore offer price is equals to हामीले के गर्नुपर्छ, NAV divided by 1 minus load fee होइन, लोड फीको पर्सेन्टेज है, पर्सेन्टेज भन्दा पनि फ्र्याक्सनमा राख्नुपर्छ ल। यो चाहिँ एनएभी भनेको चाहिँ कति हुन्छ, 12.10 divided by 1 minus load fee भनेको कति दिएको छ, 0.025 दिएको छ। यो तपाईँहरूले गर्दाखेरि यो चाहिँ कति आउनुपर्छ भने रुपिस 12.41। त्यसो भए लोड फी पनि हामीले जोड्ने भए चाहिँ कति राख्नु पर्यो त, हामीले लोड फी पनि जोडेर हामीले 12.41मा बेच्छ क्या फन्डले। त्यसो भए है यो कति हुन्छ, 12.10 divided by 1 minus zero point कति हुन्छ यो, 1 minus 0.025 भनेको 0.975 हुने रहेछ है। 0.975 भनेको 12.1 ठिक छ है, यो यति नै आउँछ है त। तपाईँहरूलाई यो बुझ्नुभयो होला होइन, यो सजिलो छ। यो म अर्को क्वेसन तान्दै गर्छु, त्यति दिनसम्म यो सार्दै गर्नु त। ल यहाँ हेर्नु है, यसमा के सोधेको छ भने the current NAV of per share of XYZ mutual fund is rupees 20 अरे। करेन्ट भनेको एनएभी 0 दिएको है, यो एनएभी 0 हामीलाई कति दिएको छ त भन्दाखेरि रुपिस 20 दिएको छ। Its offering price per share rupees कति भनेको छ भन्दाखेरि यो अफर प्राइस दिएको रहेछ है। अफर प्राइस चाहिँ रुपिस 20.5 दिएको रहेछ। What is the front end load fee भनिदिएको छ होइन, हामीलाई लोड फीको चाहिँ पर्सेन्टेज निकाल्नु भनेको छ। सुरुमा त हामीले अब यसलाई गर्दै गर्दै जानुपर्छ कसरी हुन्छ होइन। अनि त्यसपछि फेरि के भनेको छ भने if NAV per share increases to 21, यो भनेको चाहिँ सेकेन्डमा है, यो चाहिँ सेयरको प्राइस बढ्यो भनेपछि चाहिँ एनएभी 1 भइसके पछाडि चाहिँ है यसको चाहिँ कति भएछ त भन्दाखेरि 21, यो इन्ड अफ the इयरमा भयो होइन। What would be its year end offer price अरे। त्यसो भए अनि यहाँ अझै थपिदिएको छ assume the same load fee भनेको छ, यसको लोड फी चाहिँ यसमा कति राख्नु पर्यो, Load fee is equals to, अब यो एक नम्बरमा जे निकाल्छौँ त्यही नै हुन्छ है। यो चाहिँ सेकेन्डवाला भयो। यसमा चाहिँ हामीलाई क्वेसनले के निकाल भनेको छ, यसमा चाहिँ लोड फी निकाल भनेको छ। Load fee is equals to what भनेको छ यसमा। यसमा चाहिँ लोड फी पनि हाम्रो यो जुन लोड फी हुन्छ नि यसलाई यहाँ ल्याएर राख्ने, सेम लोड फी चाहिँ एजुम गर भनेको छ। अनि हामीले निकाल्न चाहिँ के पर्छ त भन्दाखेरि यसमा चाहिँ हामीले अफर प्राइस निकाल्नुपर्छ है। यसमा चाहिँ हामीले के गर्नु पर्यो, यसमा चाहिँ हामीले अफर प्राइस निकाल्नु पर्यो। त्यसो भए अब हामीले के गर्नु पर्यो त भने जस्तै सुरुमा है त we know offer price is equals to के हुन्छ त भने एनएभी 0 डिभाइडेड बाई के गर्नु पर्यो हामीले 1 माइनस लोड फी। यहाँबाट लोड फी आउँछ हो किन, यहाँबाट हाम्रो के हुन्छ लोड फी आउँछ। Therefore load fee is equals to कति आउँछ त भने यहाँ लेखिदिएको छु 2.44% आउँछ है। यो कम्प्लिट गर्न सक्नुहुन्छ? सक्छ है ल। त्यस पछाडि फेरि हामीलाई चाहिँ अफर प्राइस, अब सेकेन्डमा चाहिँ अब यो लोड फी कति आउने रहेछ हामीले थाहा पायौँ होइन, यो एन्सर हेरेर थाहा पायौँ हामीले। यो भनेको चाहिँ 2.44% आउँछ भने अफर प्राइसमा हामीले के गर्नु पर्यो यहाँनिर NAV 1 divided by 1 minus load fee गर्नु पर्यो। यो अब एनएभी 1 भनेको 21 दिएको छ, divided by 1 minus 0.0244 गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त भने 21.53 आउँछ है त। यो चाहिँ कति आउँछ रुपिस 21.53। यति गर्ने हो, यसमा भइहाल्यो। यही दुईवटा कुरा सोधेको सक्नुहुन्छ होइन घरमा? एउटा त मैले कम्प्लिटै गरिदिएको छु, लगभग त गरिदिइहालेँ 90%। यो सार्नु अलिअलि हिन्टहरू। ल यो क्वेसन हेर्नुहोस् है त। यसमा चाहिँ यो पनि सेम सेम नै जस्तो छ होइन, तपाईँहरूलाई खासै त्यस्तो गाह्रो छैन। यहाँ हेर्नु है त, के भनेको छ भने रमेश इन्भेस्ट कति भनेको छ? 20,000 अरे। रमेश भन्ने मान्छे रहेछ, उसले चाहिँ कति इन्भेस्टमेन्ट लगाएछ? उसले पैसा चाहिँ 20,000 लगाएछ होइन इन्भेस्टमेन्ट। अनि load on the mutual fund is 1.5% भनेको छ है त। यसको चाहिँ टोटल इन्भेस्टमेन्ट होइन, यो कति रहेछ त? गिभेन हेर्नु ल, गिभेन टोटल इन्भेस्टमेन्ट भनेको चाहिँ कति छ यसको? रुपिस 20,000 रुपियाँ चाहिँ टोटल इन्भेस्टमेन्ट रहेछ। अनि लोड फी पनि रहेछ होइन, लोड फी कति छ? यो भनेको 1.5% छ। That is to be paid initial होइन, फ्रन्ट इन्डमा रहेछ यसको होइन। अनि what is the amount of load of the fund अरे होइन, भनेपछि उसले चाहिँ पैसा तिर्दाखेरि चाहिँ कति रुपियाँ तिर्यो त लोडको पैसा भनेर सोधेको छ। यो भनेको चाहिँ ए नम्बरको लोड फी अमाउन्ट है, यो लोड फीको अमाउन्ट, यो भनेको चाहिँ total investment into load fee percentage है, अथवा पर्सेन्टेज अफ लोड फी भनौँ न होइन। यसलाई यहाँ पनि पर्सेन्टेज अफ भनेर थप्छ, पर्सेन्टेज अफ लोड फी। यो भनेको 20,000 रुपियाँ उसको लगानी थियो, यसमा चाहिँ उसको कति चार्ज गरेछ कमिसन भन्दाखेरि 1.5% चार्ज गरेको छ। यो भनेको चाहिँ रुपिस 300 आउँछ यहाँनिर होइन। ए नम्बरको एन्सर चाहिँ यही हो है त। अनि त्यसपछि फेरि बी नम्बरमा होइन, बी नम्बरमा के भनौँ भने what will be the net amount of her investment है। तपाईँहरूलाई म बारम्बार भन्दैछु एउटा कुरा चाहिँ, नेट भन्ने बित्तिकै यो के बुझ्नु भने केही न केही चाहिँ घटाएको छ भन्ने खालको कुरा बुझ्नुपर्छ क्या है। अब यो केसमा के घटाएको हुनसक्छ त? यो केसमा लोड फी घटाएको हुनसक्छ है। त्यसो भए यहाँनिर चाहिँ के हुन्छ त भने नेट अमाउन्ट भनेर लेख्नु पर्दैन, नेट इन्भेस्टमेन्ट सिधै लेखिदिउँ है त। नेट इन्भेस्टमेन्ट भनेको चाहिँ कति हुन्छ त भने टोटल इन्भेस्टमेन्टबाट लोड फी अमाउन्ट है, यो चाहिँ अमाउन्टमा हामी घटाइदिउँ यसलाई। यो भनेको कति छ? 20,000 माइनस हामीले लोड फीको अमाउन्ट कति निकालेको 300 भनेको यो कति आउँछ? 19,700 रुपियाँ चाहिँ हाम्रो लोड फीको अमाउन्ट आउँछ है। अब सी नम्बरमा चाहिँ होइन, यसको सी नम्बरमा चाहिँ तपाईँहरूलाई के सोधेको छ भने is the fund purchased above the NAV अरे है, एनएभी भन्दा माथि हालेर किनेको छ त। त्यसो भए सेयर चाहिँ के गरेको छ त? एनएभी भन्दा माथि हालेर किनेको छ त भनेर सोधेको छ। माथि हालेर किन्यो कि किनेन ल भन्नु त, एनएभी भन्दा धेर हुन्छ कि हुँदैन पर्चेस प्राइस? लोड फी हुँदाखेरि पर्चेस प्राइस के हुन्छ? अघि सिकाएको छु मैले, भन्नु त एन्सर। बोल्नै छोड्यो यिनीहरू फेरि। अब यो एनएभी चाहिँ 70 रुपिज रहेछ अरे, मानेर चलौँ है, एनएभी 70 रुपिज हो। लोड फी चाहिँ 30% छ अरे। भनेपछि अफरिङ प्राइस कति हुन्छ? अफर प्राइस कति हुन्छ यसको? Offer price is equals to NAV divided by 1 minus load fee होइन। यो कति हुन्छ त्यसो भए? यो 70 हुन्छ, डिभाइडेड बाई 1 माइनस 0.3 हुन्छ। यो भनेको रुपिज 100 आउँछ। हामीले किन्न गयौँ भने कसैले कतिमा बेचिराखेको छ त? त्यसो भए हामीलाई कसैले कतिमा बेचिराखेको छ? 100 रुपियाँमा बेचिराखेको छ। एनएभी 100 हो त? होइन नि, एनएभी त कति हो? एनएभी त 30 हो, ए सरी 70 हो एनएभी है। एनएभी र अफर प्राइस चेन्ज भएको छ कि छैन? एनएभी 70 हुँदा हुँदै पनि हामीले कमिसनले गर्दाखेरि चाहिँ हामीले कति तिर्नु परिरहेको हुन्छ? 30 रुपियाँ त हामीले कमिसन तिरिरहेको हुन्छौँ त्यसो भए। र हामीले 70 रुपियाँ चाहिँ, हजुर के भन्नुभयो? हेलो, यहाँ हेर्नु है, सेयरको प्राइस चाहिँ कति हो त भन्दाखेरि सेयरको प्राइस चाहिँ 70 भयो होइन। हामीले कमिसन चाहिँ कति तिरेको हो त भने कमिसन चाहिँ हामीले 30 रुपियाँ तिरेर हामीले जम्मा 100 रुपियाँ बुझाएको हो क्या, यो 100 रुपियाँ भनेको चाहिँ। तर एनएभी भनेको चाहिँ यो मात्रै हो, यो 70 रुपियाँ एनएभी भयो, 30 रुपियाँ चाहिँ हामीले कमिसन बुझाउनु पर्यो। लोड फीमा चाहिँ मैले अघि भने नि, लोड फी भनेको कमिसनहरू हुन्छ क्या, हामीले तिरिराखेको बेलामा सुरुमा तिरेछ भने फ्रन्ट इन्ड भयो, पछि तिरेछ भने बेच्ने बेलामा तिरेछ भने ब्याक इन्ड हुन्छ।
है त। अब हामीले यहाँनिर 100 रुपियाँ तिरिराखेको हुन्छ। अनि क्वेसनले त्यही सोधेको हो यहाँनिर होइन। क्वेसनले सी नम्बरमा के सोध्यो भने is the fund purchase above the NAV भनेर सोधेको छ। लोड फी रहेछ भने हामीले पर्चेस गर्दाखेरि अफर प्राइस के हुन्छ? Offer price is greater than NAV हुन्छ कि हुँदैन? यो हुन्छ कि हुँदैन ल भन्नु त। अहिले यहाँनिर 100 रुपियाँ ठुलो छ कि छैन एनएभी भन्दा? 100 is greater than 70 भएन? यो 100 भनेको अफर प्राइस हो, यो भनेको एनएभी हो। यो कसले गर्दाखेरि भयो? यो ड्यु टु लोड फी भयो कि भएन? त्यसो भए सी नम्बरको एन्सर के लेख्नुपर्छ? खोइ त बोल्दैन त यार कोही पनि, के भएको? यहाँ के लेख्नुपर्छ भने होइन, यस लेख्नुपर्छ यहाँनिर है। हामीले म लेखिदिन्छु, सार्नु ल, तपाईँहरूले त्यही खोजेको होला, सार्नु, राम्रोसँग सार्नु। म लेखिदिन्छु है त, चिटिक्क पारेर बुझ्ने ह्यान्डराइटिङमा लेखिदिन्छु म। हेयर भन्दा नि यसो गरौँ न, since the load fee is charged, the offer price will be greater than, होइन, higher than the NAV. Therefore, the fund is purchased above the NAV. C नम्बरको एन्सर यति हो है ल। यो सार्नु।